कुनै पनि महिलाले आफ्नो इज्जत मान प्रतिष्ठामा धक्का पुग्ने गरेर जो लोग्ने मान्छेसँग आफ्नो सम्बन्धै भएको छैन त्यो मेरोसँग सम्बन्ध भएको छ भनेर भन्न सक्ने अवस्था के भने रहँदैन। जनरली महिलाहरूले त्यसरी भन्दैनन्। र अब दोस्रो कुरा त के हो भने सँगै उनीहरू बिचमा बसेको भन्ने कुरो त फोटाहरू होलान्, विभिन्न अन्य प्रमाणहरू होलान्। अस्ति नै किन युट्युबमा मैले देखिरहेको थिएँ, माला शाहले जुन के भनेदेखि आफूलाई न्याय खोज्नको लागि उहाँले के भने जर्नेलसँग के भने आफ्नो अंशमा उहाँले के भने दाबी गर्न सक्नुहुन्छ, नाता कायममा आफ्नो दाबी गर्नुहुन्छ। अब जहाँसम्म प्रमाण छ, प्रमाण भनेको कुरा के हुन्छ भने अब हाम्रो नेपाली समाजमा के भनेदेखि सबै विवाहहरू भनेको प्रमाण खडा गरेरै बिहा के भने गरिँदैन। बिहाका के भनेदेखि नागरिकता नभए नि, प्रमाण नभए नि अन्य प्रमाणहरूबाट चाहिँ उनीहरू श्रीमान र श्रीमतीको रूपमा बसेको हो भन्ने कुरा देखिन्छ भने त्यो नागरिकताकै कारणले बिहा दर्ताकै प्रमाण त नभएर बिहा के भने श्रीमान श्रीमती कायम नहुने भन्ने कुरा होइन। अदालतले धेरै केसहरूमा यस्तोमा नाता के भने कायम के भने गरिदिएको छ, अंश पनि दिलाइदिएको छ। त्यो भनेको भने व्यवहारबाट प्रमाणबाट यदि उनीहरू के भने सबै सँगै श्रीमान श्रीमतीको रूपमा बसेका छन् भन्ने यदि के भनेदेखि प्रमाणबाट पुष्टि हुन्छ भने त्यस्तो अवस्थामा हाम्रो अदालतले पनि के गर्छ भने महिलाको हकहितको लागि, महिलाको अधिकारको संरक्षणको लागि के भने अदालत चाहिँ अलिकति उदारतापूर्वक महिलालाई के भनेदेखि सम्बन्ध कायम गरिदिने, श्रीमान के नै कायम गरिदिने भन्ने के ट्रेन्ड के छ होइन। सेनामा कार्यरत र प्रहरीमा के भन्ने कार्यरत व्यक्तिहरूले चाहिँ आफ्नो के भनेदेखि पहिलाको श्रीमती हुँदाहुँदै, पहिलोको परिवार हुँदाहुँदै अनि अर्को के भने स्वास्नी मानिसहरूसँग मेरो के भने विवाह भएको छैन भनेर विभिन्न प्रलोभनमा पारेर, दबाबमा पारेर नयाँ के भने सम्बन्ध स्थापित गर्ने र उनीहरूसँग के भनेदेखि लामो समयसम्म के भनेदेखि सँगै बस्ने श्रीमतीको रूपमा उसलाई के भने राख्ने। कानुन चाहिँ के भने अन्याय परेको व्यक्तिलाई के भने न्याय दिन बनेको हुन्छ भन्ने के भने मान्यता के भनेदेखि राखिन्छ। त्यसो भएको हुनाले अब अहिले माला शाहले अहिले जसरी के भनेदेखि कहिले के भनेदेखि मिडियामा अहिले के भने आइराख्नु भएको छ, कहिले मिडियामा आउनुभएको छ, कहिले के अरे प्रहरी कार्यालयमा जाने, कहिले आफै गएर यत्रो के भनेदेखि आफ्नो श्रीमानको रूपमा यत्रो सँगै बसियो भने उसको के भने बेइज्जत होला, त्यस कारण के भने उसलाई कन्भिन्स गरेरै म के भनेदेखि श्रीमानको रूपमा के भने म साथमा रहन्छु भनेर ऊ चाहिँ के भने जुन जर्नेल चाहिँ उसँग के अरे टाढा टाढा भाग्दै गरेको, अनि त्यसपछि माला शाह चाहिँ त्यो श्रीमानलाई के भने भुल्न नसकेर अथवा के अरे सामाजिक कारणले, पारिवारिक कारणले, व्यक्तिगत कारणले ऊ चाहिँ के भने जर्नेलसँग चाहिँ आफ्नो सम्बन्ध स्थापित गर्नको लागि।
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुनको तर्फबाट। पछिल्लो समय समाजमा हुने गरेका विभिन्न घटनाहरू जुन छन् ती मिडियामा आउने क्रम जारी छ र विभिन्न पीडित व्यक्तिहरू मिडियामा आइरहनु भएको छ। यसै सन्दर्भमा आज हामी कुराकानी गर्छौँ सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीसँग। हामी कुराकानी गर्छौँ माला दिदीको विषयमा, जो माला दिदीले आफ्नो न्यायको पक्षमा वकालत गर्दै विभिन्न मिडियाहरूमा पनि गइरहनु भएको छ। साथै बोर्ण सरले उक्त केस लिने अथवा त्यो सहयोग गर्ने, माला दिदीलाई सहयोग गर्ने भनेर पनि बाहिर चर्चामा आएको थियो। आज हामी यी दुई विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। माला दिदीले न्याय पाउने बाटो के हुन सक्छ? बोर्ण सर, स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
ओके, अब हामी सिधै विषयमा प्रवेश गरौँ। सुरुमा चाहिँ म माला दिदीकै कुरालाई लिन चाहन्छु। माला दिदी जो पूर्व जर्नेल अथवा बर्खास्तमा परेका जर्नेलबाट पीडित हुनुहुन्छ, उहाँसँग नागरिकता पनि छैन, विवाह दर्ता पनि छैन, तर बिहे गरेको 18 वर्ष भइसक्यो र 18 वर्षको अवधिमा उहाँले मेरो श्रीमानले अर्को बिहे गरेर अर्को श्रीमान अर्को श्रीमतीबाट अथवा अर्को बुढीबाट एकजना छोरा एकजना छोरी छ भन्ने कुरा पनि उहाँलाई थाहा थिएन र 2 वर्ष अगाडि मात्रै थाहा भयो। त्यसपछि उहाँले न्याय माग्दै आउनु भएको छ, मलाई त्यो नाता प्रमाणित हुनुपर्छ भन्ने कुरा उहाँले बताउँदै आउनु भएको छ। यस्तो केसमा चाहिँ के हुन्छ, कानुनी प्रक्रियाहरू के हुन्छन्, आम जनताले जान्न चाहिरहनु भएको छ। यो विषय अलिकति पहिलेभन्दा अलिकति केही फरक विषय हो जस्तो पनि लाग्यो मलाई। यो विषयमा चाहिँ हजुरले स्पष्ट पारिदिनु भए आभारी हुने थियौँ हामी चाहिँ।
यो अहिले माला शाहको जुन के भनेदेखि विषय छ, यो विषय यस्तै किसिमको विषय चाहिँ नेपाली समाजमा एउटा विकृति र विसङ्गतिको रूपमा के भनेदेखि रहँदै के आएको भने पाइन्छ। खास गरेर सेनामा कार्यरत र प्रहरीमा के भनेदेखि कार्यरत व्यक्तिहरूले चाहिँ आफ्नो के भनेदेखि पहिलाको श्रीमती हुँदाहुँदै, पहिलोको परिवार हुँदाहुँदै अनि अर्को के भने स्वास्नी मानिसहरूसँग मेरो के भने विवाह भएको छैन भनेर विभिन्न प्रलोभन पारेर, दबाबमा पारेर नयाँ के भने सम्बन्ध स्थापित गर्ने र उनीहरूसँग के भनेदेखि लामो समयसम्म के भनेदेखि सँगै बस्ने, श्रीमतीको रूपमा उसलाई के भने राख्ने। तर के हो भने एउटा स्टेजमा आइसकेपछि चाहिँ अनि के गरिदिने भने मेरो के भने श्रीमती होइन, उसँग मेरो सम्बन्ध छैन भनेर के भनेदेखि पन्छिने एउटा के भने प्रवृत्ति छ। जसले गर्दाखेरि धेरै के भने महिलाहरू त्यस्ता के भने महिलाहरू आज के भनेदेखि पीडित भएको, घर न घाटमा भएको स्थिति छ। किनभने त्यति बेला के हुन्छ भने समाजले पनि अर्को व्यक्तिसँग के विवाह भइसकेको भनेर देखेको हुन्छ, उसले अर्को बिहा गर्न पनि के भनेदेखि सक्ने अवस्था हुँदैन, उमेर पनि के भने गइसकेको स्थिति के भने हुन्छ, कतिको त के भने छोरछोरी नै के भनेदेखि भइसकेको स्थिति हुन्छ। र यो स्थितिमा जसको विश्वास गरेर जोसँग के भनेदेखि श्रीमतीको रूपमा के भनेदेखि बसियो, त्यो व्यक्तिले स्वीकार नगर्दाखेरि सामाजिक रूपमा पनि ठुलो सङ्कट बेहोर्नु पर्ने, अनि त्यसपछि व्यक्तिगत जीवनमा पनि के भनेदेखि ठुलो के भनेदेखि समस्याहरू आउने, यसले चाहिँ के भने आर्थिक समस्या आउने, मानसिक समस्या आउने भन्ने कुरा के भनेदेखि यस्ता के भने घटनाहरू देखा परेका छन्। त्यसकारण माला शाहको पनि यस्तै किसिमको के भने घटना हो भन्ने मैले चाहिँ उहाँसँग मेरो त्यसरी प्रत्यक्ष भेट त के भएको छैन। मैले विभिन्न के भने युट्युबहरूमा के भनेदेखि उहाँको जुन दर्द हो, दुःख हो, अन्याय परेको कुरा मैले युट्युबहरूमा चाहिँ के भने हेरेँ। हेर्दाखेरि उहाँको अहिले पनि के देखिन्छ एउटा भने लामो समयसम्म जर्नेलसँग वैवाहिक सम्बन्ध गाँसेर के बसेको, जेठी श्रीमती छ भन्ने कुरा पनि नदेखाएको, ढाँटेको र अहिले आएर चाहिँ के भनेदेखि चाहिँ श्रीमती स्वीकार गर्न के अस्वीकार गरेको, टाढा टाढा भएको भन्ने कुरा भनेको के भनेदेखि भन्ने कुरा युट्युबमा उहाँले रुँदै कराउँदै उहाँले आफ्ना के भनेदेखि अन्याय परेको कुरा अभिव्यक्ति के भनेदेखि गर्नु के भएको छ। अब समाजमा जुन के भने मान्छे के भने अन्यायमा पर्छ, कुनै नागरिक अन्याय पर्छ, त्यसलाई कानुनले के भने उपचार दिएको हुन्छ। हरेक अन्याय परेको व्यक्तिहरूलाई कानुनले के भने उपचार दिने के भने व्यवस्था गरेको हुन्छ र कानुन चाहिँ के भने अन्याय परेको व्यक्तिलाई के भने न्याय दिन बनेको हुन्छ भन्ने के भने मान्यता के भनेदेखि राखिन्छ। त्यसो भएको हुनाले अब अहिले माला शाहले अहिले जसरी के भनेदेखि कहिले के भनेदेखि मिडियामा अहिले के भने आइराख्नु भएको छ, कहिले मिडियामा आउनुभएको छ, कहिले के अरे प्रहरी कार्यालयमा जाने, कहिले आफै गएर यत्रो के भनेदेखि आफ्नो श्रीमानको रूपमा यत्रो सँगै बसियो भने उसको के भने बेइज्जत होला, त्यस कारण के भने उसलाई कन्भिन्स गरेरै म के भनेदेखि श्रीमानको रूपमा के भने म साथमा रहन्छु भनेर ऊ चाहिँ के भने जुन जर्नेल चाहिँ उसँग के अरे टाढा टाढा भाग्दै गरेको, अनि त्यसपछि माला शाह चाहिँ त्यो श्रीमानलाई के भने भुल्न नसकेर अथवा के अरे सामाजिक कारणले, पारिवारिक कारणले, व्यक्तिगत कारणले ऊ चाहिँ के भने जर्नेलसँग चाहिँ आफ्नो सम्बन्ध स्थापित गर्नको लागि लागि परेको भन्ने कुरा अहिले के अरे देखिएको छ। त्यसकारण यो चाहिँ के भने अब माला शाहले जुन के भनेदेखि आफूलाई न्याय खोज्नको लागि उहाँले के भने जर्नेलसँग के भने आफ्नो अंशमा उहाँले के भने दाबी गर्न सक्नुहुन्छ, नाता कायममा आफ्नो दाबी गर्नुहुन्छ। अब जहाँसम्म प्रमाण छ, प्रमाण भनेको कुरा के हुन्छ भने अब हाम्रो नेपाली समाजमा के भनेदेखि सबै विवाहहरू भनेको प्रमाण खडा गरेरै बिहा गर्ने गरिँदैन। त्यो भनेको भने व्यवहारबाट, प्रमाणबाट यदि उनीहरू के भने सबै सँगै श्रीमान श्रीमतीको रूपमा बसेका छन् भन्ने यदि के भनेदेखि प्रमाणबाट पुष्टि हुन्छ भने त्यस्तो अवस्थामा हाम्रो अदालतले पनि के गर्छ भने महिलाको हकहितको लागि, महिलाको अधिकारको संरक्षणको लागि के भने अदालत चाहिँ अलिकति उदारतापूर्वक महिलालाई के भनेदेखि सम्बन्ध कायम गरिदिने, श्रीमान के कायम गरिदिने भन्ने के ट्रेन्ड के छ होइन। त्यो भएको हुनाले अब अहिले यस्ता मुद्दाहरूमा कैयौँ के देखिन्छ भनेदेखि बिहा दर्ता गरेको छैन, अथवा के भनेदेखि कुनै त्यस्तो किसिमको बिहा गरेको के भने कुनै अन्य प्रमाण छैन, नभएको हुनाले मैले बिहा गरेको होइन भनेर के भने भन्ने गरेर आफू के भनेदेखि त्यसबाट पन्छिने अथवा त्यो दायित्वबाट मुक्त हुने कैयौँ लोग्ने मान्छेहरूले यस्ता मुद्दाहरूमा गरेको देखिन्छ। तर पहिलो कुरा त के भने एउटा कुनै पनि महिलाले आफ्नो इज्जत मान प्रतिष्ठामा धक्का पुग्ने गरेर जो लोग्ने मान्छेसँग आफ्नो सम्बन्धै भएको छैन त्यो मेरोसँग सम्बन्ध भएको छ भनेर भन्न सक्ने अवस्था के भने रहँदैन। जनरली महिलाहरूले त्यसरी भन्दैनन्। र अब दोस्रो कुरा त के हो भने सँगै उनीहरू बिचमा बसेको भन्ने कुरो त फोटाहरू होलान्, विभिन्न अन्य प्रमाणहरू होलान्। अस्ति नै के भने युट्युबमा मैले देखिरहेको थिएँ, उसले के भने जो जर्नेलको के भनेदेखि आफ्नो घरमा सँगै साथमा बसेको, दशकौँ सँगै साथमा बसेको, उनका के भनेदेखि लुगाहरू के भनेदेखि आफ्नो सेफमा अरे आफ्नो दराजमा के भने राखेर सुरक्षित साथ राखेको भन्ने कुरा पनि युट्युबमा के भने देखाइरहेको स्थिति छ। त्यसकारण उहाँले चाहिँ के भने पहिलो कुरो त उहाँको परिवारजन, उहाँको पनि पहिलाको के श्रीमती होलान्, परिवार होलान् र उनीहरूले पनि त्यसको कन्सिडर गर्लान्, समाज होला, यसरी अन्डरस्ट्यान्डिङ गराएर मेलमिलापको वातावरणमा के जानु उपयुक्त हुन्छ। भएन त्यो कुरामा तै जुन जर्नल हो उसले के स्वीकार गरेनन् भने त्यति बेला चाहिँ उहाँले अदालती कानुनी प्रक्रियामै जिल्ला अदालतमा उहाँले के भने अंश नाता कायममा मुद्दामा जान सक्नुहुन्छ। त्यति बेला उहाँसँग के भने सँगै साथ एक दशकसम्म बसेको भने त प्रमाण त पक्कै छ होला, उहाँसँग फोटाहरू होला, अनि फोटाहरू होला, त्यसपछि अन्य कुनै विभिन्न के प्रमाणहरू होला। ती सबै कुराले के भनेदेखि माला शाहले अदालतबाट न्याय गर्ने पाउने अवस्था रहन्छ।
भनेपछि उहाँसँग नागरिकता छैन भनेपछि त्यसले पनि फरक नपार्ने भयो होइन? उहाँसँग नागरिकता चाहिँ छैन माला शाहसँग।
अब यस्तो हुन्छ के भने अघि नै पनि मैले तपाईँलाई भने नेपाली हाम्रो समाजमा के भने विवाह गर्दाखेरि सबै प्रमाण खडा गरेर बिहा गर्ने गरेको छैन। अब कैयौँ अवस्था के हुन्छ भने प्रेम विवाह हुन्छ, कहिलेकाहीँ के हुन्छ भनेदेखि प्रेम विवाह भएर के भने गर्भधारण हुन्छ, गर्भधारण भइसकेपछि बच्चा जन्मिसकेपछि के मानिन्छ त भने त्यो बच्चा चाहिँ उस जसको हो त्योसँग बिहा गरेको किन मानिन्छ, बिहा गर्नै पर्दैन होइन एउटा। र बिहाका के भनेदेखि नागरिकता नभए नि, प्रमाण नभए नि अन्य प्रमाणहरूबाट चाहिँ उनीहरू श्रीमान र श्रीमतीको रूपमा बसेको हो भन्ने कुरा देखिन्छ भने त्यो नागरिकताकै कारणले बिहा दर्ताकै प्रमाण त नभएर बिहा के भने श्रीमान श्रीमती कायम नहुने भन्ने कुरा होइन। अदालतले धेरै केसहरूमा यस्तोमा नाता के भने कायम के भने गरिदिएको छ, अंश पनि दिलाइदिएको छ।
भनेपछि अब माला दिदीले न्याय पाउने सम्भावना चाहिँ धेरै छ भनौँ होइन यसरी
छ छ छ। किन मूल कुरा त तपाईँले के भन्नुहुन्छ भने कोही मान्छे जब के भने अन्यायमा पर्छ, अन्यायमा पर्दाखेरि त्यो त्यहाँको कानुनले, त्यहाँको के भने न्यायालयले न्याय दिन सकेन भने त्यो के हुन्छ त, त्यो के भनेदेखि न्यायिक सिस्टम नै फेल भएको मान्नुपर्छ नि। अन्याय परेको देखिन्छ भने कानुनले उसलाई के भनेदेखि न्याय दिने बाटो दिएको हुन्छ, अदालतले पनि के गर्छ भने त्यो बाटो के भने दिन्छ। अब कसैले मान्छेले फेकै कुरा, झुट्टै बनाउटी नै कुरा गरेर आयो भने त एउटा कुरा हो, होइन भएको सत्य तथ्य कुराहरू छ भने त त्यो विवाह के अरे न्याय नपाउने भन्ने कुरा हुँदैन, लोग्ने श्रीमान श्रीमती कायम हुने के भनेदेखि हुने अवस्था रहन्छ।